नमस्कार साथीहरू, आज गोरखापत्रमा चाहिँ आज 19 गते बुधबारको दिन, हरेक बुधबारको दिन चाहिँ गोरखापत्रमा ज्ञान सागर वस्तुगत प्रश्नमा आज चाहिँ यस प्रकारको क्वेसन रहेको थियो, तपाईहरु समक्ष म राख्न चाहे। र यसको रहेको छ, हेटौडा उपमहानगरपालिका 13 र 14 मा मयूरधाप औद्योगिक क्षेत्रको शिलान्यास कहिले गरियो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2077 फागुन 13 गते। हेटौडा उपमहानगरपालिका 13 र 14 मा मयूरधाप औद्योगिक क्षेत्रको शिलान्यास कहिले गरियो? 2077 फागुन 13 राख्नुहोला। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, सर्वोच्च अदालतद्वारा प्रतिनिधि सभा पुनर्स्थापना हुने फैसला कहिले भएको हो? विक्रम सम्वत 2077 फागुन 11 गते रहेको छ। सर्वोच्च अदालतद्वारा प्रतिनिधि सभा पुनर्स्थापना हुने फैसला चाहिँ कहिले भयो? 2077 फागुन 11 गते। त्यस्तै गरी अर्को क्वेसन रहेको थियो, तपाईहरु समक्ष राख्न चाहे, झापामा नेपाल चीन मैत्री औद्योगिक पार्क शिलान्यास कहिले गरियो? 2077 फागुन 16 गते। त्यस्तै गरी महासिद्ध विश्व शान्ति केन्द्र कहाँ निर्माण गर्न थालिएको छ? महासिद्ध विश्व शान्ति केन्द्र कहाँ निर्माण गर्न थालिएको छ? लुम्बिनीमा। त्यस्तै गरी युवा तथा खेलकुद मन्त्रालयले खेलकुद पत्रकारिता पुरस्कार 2077 कसलाई प्रदान गरियो? खेल पत्रकार कमल खत्री। पुरस्कार राशि चाहिँ 50,000 रहेको छ। त्यस्तै गरी नेपालमा सरसफाई सप्ताह कहिलेदेखि मनाउन थालिएको हो? नेपालमा सरसफाई सप्ताह कहिलेदेखि मनाउन थालिएको? विक्रम सम्वत 2056 रहेको छ। फेवातालको 4 किल्ला निर्धारण पश्चात यसको क्षेत्रफल कति रहेको छ? मैले सबै जानकारी दिइसकेको छु करेन्ट अफेयर्समा। 5.726 वकिल चाहिँ किलोमिटर, 11,255 रोपनी 11 आना 1 पैसा यति रहेको छ। र यो चाहिँ गण्डकी प्रदेश 2077 फागुन 16 मा चाहिँ पत्रकार सम्मेलन मार्फत समिति प्रतिवेदन सार्वजनिक गरेको। त्यस्तै गरी अर्को रहेको छ क्वेसन, विगतका अध्ययनहरू रहेको छ। त्यस्तै गरी 8 नम्बरमा रहेको छ, नेपालमा सबैभन्दा बढी पाठे बाघ पाइने राष्ट्रिय निकुञ्ज कुन हो त? चितवन राष्ट्रिय निकुञ्ज। नेपालमा सबैभन्दा बढी पाठे बाघ पाइने राष्ट्रिय निकुञ्ज चाहिँ चितवन राष्ट्रिय निकुञ्ज रहेको छ। त्यस्तै गरी श्रीलङ्काको परिवर्तित व्यवस्थापकीय राजधानी चाहिँ कहाँ हो? श्री जयवर्धनेपुरा कोलम्बो कार्यपालिका र न्यायिक राजधानी रहेको। त्यस्तै गरी जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र चाहिँ कुन हो? माल्दिभ्स रहेको छ। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन हो? माल्दिभ्स रहेको छ। सन् 2016 अक्टोबर 24 मा चाहिँ यो सम्झौता अनुमोदन गरेको हो। त्यस्तै गरी डटस प्लस उपचार कुन रोगसँग सम्बन्धित छ? डटस प्लस उपचार चाहिँ कुन रोगसँग सम्बन्धित छ? क्षयरोगसँग सम्बन्धित रहेको छ। चाणक्य नामले पनि चिनिने कौटिल्यको वास्तविक नाम के हो? चाणक्य नामले पनि चिनिने कौटिल्यको वास्तविक नाम के हो? विष्णुगुप्त। त्यस्तै गरी अर्को रहेको छ, धार्मिक, पर्यटकीय एवं जैविक विविधताका हिसाबले महत्त्वपूर्ण बर्जुताल कहाँ रहेको छ? बर्जुताल कहाँ रहेको छ? सुनसरीमा रहेको छ। त्यस्तै गरी अर्को रहेको छ क्वेसन, भन्सार विभागद्वारा निकासी पैठारी सङ्केत नम्बर एकिन्जम कोड अनिवार्य गर्ने व्यवस्था कहिले भएको हो? सही यसको आन्सर रहेको छ विक्रम सम्वत 2074 श्रावण 1मा। त्यस्तै गरी अन्तर्राष्ट्रिय मातृभाषा दिवस कहिले मनाइन्छ? फेब्रुअरी 21मा मनाइन्छ। त्यस्तै गरी 2000देखि 21 फेब्रुअरीमा विश्वभरि नै मातृभाषा दिवस रूपमा मनाउन थालिएको। त्यस्तै गरी कुपोषण समस्या समाधान गर्न नेपालमा सञ्चालित दोस्रो बहुक्षेत्रीय पोषण योजनाको अवधि चाहिँ कुन हो? सन् 2018देखि 22सम्म। पहिलो बहुक्षेत्रीय पोषण योजना अवधि 2013देखि 18। त्यस्तै गरी 2077 फागुन 14मा महेन्द्र नारायण निधि राष्ट्रिय पुरस्कार तथा प्रेमसागरी देवी निधि पुरस्कारबाट कसलाई सम्मानित गरियो? हेमनाथ दाहाल वरिष्ठ पत्रकार, त्यस्तै गरी डाक्टर रामदयाल राकेश साहित्यकार चाहिँ काशी देवी झा र गिरिराज कुमारी परसाई। त्यस्तै गरी पुरस्कार राशि जहिले पनि 1 लाख रुपियाँ रहेको छ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, आधा अङ्ग भाले र आधा अङ्ग चाहिँ पोथीको स्वरूप भएको अनौठो प्रकृतिको चरा चाहिँ कहाँ फेला परेको छ? आधा अङ्ग भाले र आधा अङ्गै पोथी स्वरूप भएको अनौठो प्रकृतिको चरा चाहिँ कहाँ फेला परेको छ? आधा पोथी स्वरूप भएको अनौठो प्रकृतिको चरा कहाँ फेला परेको छ? अमेरिका। आधा अङ्ग भाले र आधा पोथीको स्वरूप भएको अनौठो प्राकृतिक चरा कहाँ फेला परेको छ? अमेरिका। सन् 2021 फेब्रुअरीमा चाहिँ चारविद्ध जेमी हिलले आधा भाले र आधा पोथी अंश रहेको चरा फेला परेको छ। त्यस्तै गरी अर्को क्वेसन रहेको थियो, उद्योगी व्यवसायीको छाता सङ्गठन नेपाल उद्योग परिसङ्घ CNIE ले प्रत्येक वर्ष 1000 नयाँ उद्योग स्थापना गरी 1.5 लाख रोजगारी सिर्जना गर्ने उद्देश्य साथ अघि बढाउन थालेको अभियान चाहिँ कुन हो? मेक इन नेपाल स्वदेशी अभियान। मेक इन नेपाल स्वदेशी अभियान। यसको रहेछ विक्रम 2077 फागुन 12 गते उक्त अभियानबारे विस्तृत जानकारी सहितको प्रेस विज्ञप्ति सार्वजनिक गर्दै आगामी 5 वर्षको वार्षिक निर्यात करिब 5 खर्ब पुर्याउने लक्ष्य लिएको हो। त्यस्तै हाल नेपालबाट वार्षिक करिब 1 खर्बसम्म निर्यात हुने गरेको। त्यस्तै गरी फुटबल खेलाडीलाई बल हेडिङ गर्दा कुन रोग लाग्ने खतरा हुन्छ? फुटबल खेलाडीलाई बल चाहिँ हेडिङ गर्दा कुन रोग लाग्ने खतरा हुन्छ भन्दाखेरि मस्तिष्कघात रोग लाग्ने चाहिँ खतरा हुने गर्दछन्। त्यस्तै गरी जटिल रोग पहिचान गर्न सक्ने परमाणविक प्रयोगशाला मलिकुलर ल्याब कुन अस्पतालमा सञ्चालनमा ल्याइएको छ? यसको सही आन्सर रहेको छ मिनभवन स्थित सिभिल अस्पताल रहेको छ। त्यस्तै गरी बुटवलमा लुम्बिनी केबल कारको शिलान्यास कहिले गरिएको हो भनेको विक्रम सन् 2077 फागुन 1 गते। विक्रम सन् 2077 फागुन 1 गते। त्यस्तै बुटवलमै दोस्रो केबल कार सिद्धार्थ केबल कारको शिलान्यास 2077 फागुन 9मा गरियो। त्यस्तै गरी कञ्चनपुर स्थित दैजी छेला औद्योगिक क्षेत्रको शिलान्यास कहिले गरिएको हो? विक्रम सन् 2077 फागुन 10 गते। 2077 चाहिँ फागुन 10 गते रहेको छ। सरकारले प्रस्ताव गरेका 15 नयाँ औद्योगिक क्षेत्रमध्ये आगामी 5 वर्षमा सम्पन्न गर्ने गरी 6वटा क्षेत्र निर्माण कार्य अघि बढाएको छ। त्यस्तै गरी अन्तर्राष्ट्रिय एकल महिला दिवस कहिले मनाइन्छ? जुन चाहिँ 23 रहेको छ। अन्तर्राष्ट्रिय एकल महिला दिवस, अन्तर्राष्ट्रिय एकल महिला दिवस कहिले मनाइन्छ? जुन 23 रहेको छ। त्यस्तै गरी सातवटै महादेशका सर्वोच्च शिखरको आरोहण गर्ने पहिलो नेपाली महिला आरोही को हुन्?
सातवटै महादेशका सर्वोच्च शिखरमा चाहिँ शिखरको आरोहण गर्ने पहिलो नेपाली महिला चाहिँ को हुन्? सुस्मिता मास्के। सुस्मिता मास्के। ब्रिक्स ब्याङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? ब्रिक्स ब्याङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? सङ्घाई, सङ्घाई चीनमा रहेको छ। त्यस्तै गरी केन्द्रीय पञ्जीकरण व्यक्तिगत घटना दर्ता सम्बन्धी कार्य गर्ने निकाय चाहिँ विभाग चाहिँ कुन मन्त्रालय अन्तर्गत पर्दछ? सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत पर्दछ। त्यस्तै गरी वाकर कप राइडर कप कुन खेलसँग सम्बन्धित छ? वाकर कप राइडर कप खेलसँग सम्बन्धित छ। कुन खेलसँग? गल्फ खेलसँग सम्बन्धित रहेको छ। सर्वप्रथम महिला विश्वकप फुटबल आयोजना कहिले गरिएको हो? सर्वप्रथम महिला विश्वकप फुटबल आयोजना चाहिँ कहिले गरिएको हो? छिटो भन्नुहोला। यसको सन् 1991 रहेको थियो है। त्यस्तै गरी मादक पदार्थ सेवन गरे नगरेको जाँच गर्ने यन्त्र ब्रेथलाइजरले कति अङ्क भार बढी देखाइएमा मापसे गरेको मानिन्छ? 0.13 है, 0.13 रहेको छ। र प्रस्तुतकर्ता यसको पनि टङ्क केसी, सधैँको जस्तै टङ्क केसी रहेको छ। र अझै यसमा रहेको छ भन्दाखेरि यसमा विषयगत प्रश्न उत्तर रहेको छ। अर्थ मन्त्रालय अन्तर्गत विभागले गर्ने काम। ल, क्वेसन रहेको थियो, अर्थ मन्त्रालय अन्तर्गत विभागले गर्ने कार्यबारे छोटकरीमा लेख्नुहोस्। यसलाई चाहिँ छोटकरीमा लेखिएको छ। मुलुकको बजेट तयार गर्ने, त्यस्तै गरी कमा लेख्ने कार्य चाहिँ गर्ने कार्य लेखिएको छ। र सार्वजनिक ऋण व्यवस्थामा कार्यालयले गर्ने कार्य चाहिँ के रहेको छ भन्दाखेरि यसमा आन्तरिक राजस्व विभागले गर्ने कार्य, भन्सार विभागले गर्ने कार्य, सार्वजनिक वित्त व्यवस्था तालिम केन्द्रले गर्ने कार्य। त्यस्तै गरी अर्को क्वेसन राखिएको थियो, नेपालको तराई प्रदेशको परिचय दिँदै यसले देशको आर्थिक विकासमा पुर्याएको योगदानबारे छोटो चर्चा गर्नुहोस् भनेछ। त्यस्तै गरी अर्को क्वेसन राखिएको थियो, नक्सा भन्नाले चाहिँ के बुझिन्छ? नक्सा भन्नाले के बुझिन्छ? यसको महत्त्वहरू लेख्नुहोस्। यसको महत्त्वहरू लेख्नुहोस्। ल, विभिन्न किसिमका नक्साका महत्त्वहरू लेखिएको छ। त्यस्तै गरी रहेको छ, विकासका पूर्वाधार भनेको के हो? नेपालमा विकासका पूर्वाधारको विकास हुन नसक्नुका कुनै तीन कारणबारे संक्षिप्त व्याख्या गर्नुहोस्। त्यस्तै गरी नेपालका विकास पूर्वाधार विकास हुन नोक्सानका कारणहरू पनि लेखिएको छ। त्यस्तै गरी नोक्सानमा रहेको छ असुविधाजनक भूधरातलीय अवस्था, पुँजीको अभाव रहेको छ, दक्ष जनशक्तिको अभाव। हामी नेपाल जस्तो मानव संसाधन विकासका विशेषता के के हुन् लेख्नुहोस्। त्यस्तै गरी अर्को क्वेसन राखिएको थियो, नेपालको संविधानमा मौलिक हकका रूपमा दलितको हक सम्बन्धी के कस्ता व्यवस्था छ र उल्लेख गर्नुहोस्। नेपालमा संविधान धारा 40 मा मौलिक हकका रूपमा दलितको हक सम्बन्धी देह बमोजिम व्यवस्था छ। त्यस्तै गरी विकासका पूर्वाधारमध्ये शिक्षालाई किन चौतर्फी विकासको मेरुदण्ड मानिन्छ? यसको सही आन्सर यसमा लेखिएको छ, शिक्षाले मानिसमा रहेका अज्ञानता हटाई उसलाई सजग, सचेत, उत्पादनमुखी एवं सृजनशील बनाउँदछ। त्यस्तै गरी नसर्ने रोग कारक तत्त्व के के हुन् र उल्लेख गर्नुहोस्। नसर्ने रोगका कारक तत्त्वहरू के के हुन् उल्लेख गर्नुहोस्। त्यसमा रहेको छ परिवर्तन गर्न, रोकथाम गर्न तथा नियन्त्रण गर्न सकिने कारणहरू तत्त्व, सुर्ती र सुर्तीजन्य पदार्थ सेवनमा मोटोपन, उच्च रक्तचाप, रगत चिनी र बोसोको मात्रा बढी हुनु। त्यस्तै गरी परिवर्तन गर्न, रोकथाम गर्न तथा नियन्त्रण गर्न नसकिने कारण तत्त्व रहेको छ उमेर, लिङ्ग, वंशानुगत गुण। त्यस्तै गरी यसको प्रस्तुतकर्ता रहेको छ हेमचन्द्र शर्मा। र तपाईँहरू खरिदारको इक्जाम आउँदैछ भने यस्ता अहिलेको करेन्ट अफेयर्स आउँदैन है। यस्तो करेन्ट अफेयर्स आउँदैन। अब यो अब एक दुई तपाईँको चाहिँ धेरै 29 गते नै रहेको छ र तपाईँहरू इक्जाम तयारी गरेर राम्ररी गर्नुहोला। र तपाईँहरू इक्जाम तयारी गर्नुहुन्छ भन्दाखेरि अबदेखि तपाईँहरू नयाँ नयाँ क्वेसन नपढ्नुहोला है। तपाईँहरू खरिदार तयारी गर्दै हुन्छ भने अब 29 गतेदेखि तपाईँहरूको इक्जाम छ भन्दाखेरि अब नयाँ नयाँ क्वेसन नपढ्नुहोला, नत्र तपाईँहरू कन्फ्युजन हुनुहुन्छ। त्यसैले जति तपाईँले अहिलेसम्म पढ्नु भएको छ त्यहीहरू लास्टै रिभिजन गर्नुहोला। जति यति तपाईँले जति समयदेखि पढ्दै आउनुभएको सम्पूर्ण क्वेसनलाई चाहिँ रिभिजन गर्नुहोस्, तर नयाँ क्वेसनहरूलाई नपढ्नुहोस्, नत्र तपाईँले कन्फ्युजन भयो भने लास्टै गाह्रो हुन्छ। त्यसैले पुरानो पनि बिर्सनुहुन्छ, त्यसैले रिभाइज गर्नुहोला। हस् त, तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र कमेन्ट गर्नुहोला है, अनि सब्सक्राइब गर्नुहोला र बेल आइकन दबाइदिनु होला। हस् त, जय नेपाल। आजको लागि बिदा लिन चाहन्छु।